हुन्, अपराधी हुन्।
अस्मिता कार्कीकोमा भन्दै हुनुहुन्छ यो,
हजुर, व्यक्तिगत जीवन पनि हुन्छ नि मान्छेको, त्यो व्यक्तिगत चाहिँ नि तपाईँको चाहिँ नि जीवनलाई तपाईँको चाहिँ नि असर गर्ने गरी त्यस्तो काम गर्नु हुँदैन थियो बुढा सैनिकले पनि। हुन त अब यो कलियुग हो होइन, तपाईँ
तर यसको दोष सबै रवि लामिछानेलाई थुपारिएको छ नि उनको टिमलाई।
होइन, अब यो लाग्यो होला नि त, त्यसैमा खेल्ने भयो होला नि त किशोर श्रेष्ठहरू जस्ता अपराधीहरू।
यसमा सबैमा किशोर श्रेष्ठको हात छ, तपाईँ ठोकाको साथ भन्नु
अहिले सबैमा म भन्दिनँ, उनको चाहिँ भूमिका नभइकन यो केस यति साह्रो लम्बेतान हुँदैन थियो।
भनेपछि किशोर श्रेष्ठले प्रतिशोध लिनको लागि यो घटनालाई चाहिँ डिजाइन गरेको
अपराधीहरूको ग्याङमध्येको एकजना चाहिँ सदस्य हो किशोर श्रेष्ठ। अब त्योभन्दा धेरै मैले के भन्नु है। अझ भिडियो जुन आएछ नि बुढा सैनिकको, सेन्डु लाएर चाहिँ उनले बोलिरहेछन्, पछि झुन्डिँदाखेरिको मैले तस्बिर देखाएको थिएँ तपाईँको चाहिँ त्यो सर्ट प्यान्टमा चिटिक्क बेहुलो जस्तो भएर झुन्डिएको छ मान्छे, गफलाएर हिँडेका छन् ठगहरू, ठगेर चाहिँ खाइरहेका छन् त्यहाँ कतिपय सोझा साझा जनताहरूलाई। मलाई त महाराजबाट त तपाईँको चाहिँ एकदम प्रधानमन्त्री नै चाहिँ नियुक्ति गर्छु भनी बक्सिया छ। ज्ञानेन्द्र शाहीहरू चाहिँ नि अब यसरी हिँडिराखेका छन्, कति बेला कहाँ पछार्छन् चाहिँ नि बालकृष्ण नेउपाने र ज्ञानेन्द्र शाहीलाई। मलाई त माया लागिरहेको छ यो दुइटै व्यक्तिको। यी अपराधीहरूलाई म के भन्छु भने, यदि तिमी सच्चा चाहिँ राष्ट्रवादी हौ भने मन्त्री यस्ता यो अफवाह फैलाएर नहिँड। ल 10 लाख जति चाहिँ यसरी चाहिँ मन्त्री पाउँछु भनेर हिँड्ने अपराधीहरूले त ल यसो गर न त, दसैँ लाख एक ठाउँमा आयो। अहिले तपाईँ रवि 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 भन्दै हुन्छ, तपाईँलाई चाहिँ हेर्दै जानु होला, कुनै समयमा यो व्यवस्था रह्यो भने नि दुर्म सुन्तली जुन छन् नि ती भाइ बहिनीहरूलाई पनि कुन दिन यो तथाकथित यो चाहिँ गणतन्त्र भनाउँदो सरकारले कुन दिन चाहिँ के केसमा समातेर खोरमा थुनिदिन्छ, हेर्दै जानु। कति बेला कुन भड्खालोमा पर्छन् है यिनीहरू, पर्छन् नि फेरि।
चाहिँ नै
अनि फेरि के छ भनेदेखि यो नेपालका लागि नेपाली अभियानको कुरो यिनीहरूले के भनेका छन् भनेदेखि घरि राजाको पनि कुरो गरेका छन्, घरि चाहिँ अब ज्ञानेन्द्र शाहीले नि भन्नुभएको छ नि त, म सङ्घीयता चाहिँ स्वीकार्दिनँ तर गणतन्त्र धर्मनिरपेक्षता स्वीकार्छु भनेका छन्। त्यो बुढा सैनिकको आत्माले शान्ति पाओस्। हेर्नुहोस्, मरिया मान्छेलाई अब के गाली गर्नु होइन, तर उनले चाहिँ एकदम काम चाहिँ गतिलो काम गरेर हिँड्छ।
कसरी गरेन त कति लोक?
त्यो म्यासेज हेर्नुहोस् न, म्यासेज हिजो कान्तिपुरकोले नि त्यो सबै डिटेल्स छापिरहेछ।
हजुर,
त्यस्तो छ नि त, उनले पनि चाहिँ त्यो धम्क्याउने त्यसरी चाहिँ गर्ने त्यस्तो गर्नु हुँदैन थियो। त्यो हो नि त, मुख देखाउनै नहुने भयो भनेपछि यो नेपालका लागि नेपाली अभियान कालान्तरमा अहिले मलाई गाली गर्नुहुन्छ होला दर्शकले, यसले चाहिँ विरोध गर्यो भनेर, त्यसो होइन। सत्य भएको कुरो यो यदि मैले गलत कुरो बोलेको हो भने उहाँहरू भनेको वरिष्ठ अधिवक्ता मलाई चाहिँ मानहानि मुद्दा लागेको हुन्छ, म सामना गर्न तयार छु ठोक्काका साथ।
यो ठोकाको साथ भन्नुहुन्छ तपाईँ।
भ्रममा नपर्नु कुनै पनि दर्शकहरूले, कुनै पनि आम नेपाली जनताहरूले होइन। अनि त्यो भएपछि आक्रोशित हुन्छन् कि, आक्रोशित भइसके पछाडि विरोधका स्वरहरू गुन्जिन्छन्, गुन्जिसके पछाडि राज्यले दबाउन खोज्छ, तपाईँको चाहिँ सुरक्षा निकायलाई दुरुपयोग गरेर दबाउन खोज्छ जनताको आवाज। जनता कति आक्रोशित छन् अहिले चाहिँ यो सरकार, यो व्यवस्था, सिङ्गो व्यवस्थासँग। अति गरेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू भन्न थालेपछि जनताले अनि हान्दैन त बोतल। यी सबै चाहिँ पञ्च भनिएका, यी मण्डलै भनिएका एकै ठाउँमा आउनुपर्ने हो कि होइन? किन आउँदैन? कुरा त्यो हो कि भनेपछि यिनीहरूको आफै आफैमै चाहिँ यिनीहरूको चाहिँ एकदम मिलेमत छैन कि, आफै आफै एकले अर्कालाई, अर्काले अर्कालाई सिद्ध्याउने खेलमा यिनीहरू अहिलेसम्म लागिरहेछन्। जनताको नाममा त यी अपराधीहरूले त कति चाहिँ चरम शोषण दमन गरेका छन् होइन र?
अहिलेको केसमा जाउँ न, समसामयिक केसमा अब के हुन्छ बताइदिनुहोस्। विभिन्न खालका ट्विस्ट, विभिन्न खालका दृष्टिकोणहरू आयो बाजियो नि, तपाईँ राजा आउनुपर्छ भन्ने, त्यसपछि फेरि मण्डले सण्डले राजावादीमाथि भने नि
होइन, तपाईँलाई म भनिदिन्छु अझै पनि होइन नि। ए बाबा, राजावादी सबैलाई म कहाँ राम्रो मानेको छु र? यिनीहरू गतिला भइदियो भए सबैलाई मैले दोषिया छुइनँ नि त।
जो भनेपछि जो अहिले सडकमा आएको छन् उनीहरू चाहिँ, तर उनले के भनिरहेका छन् भने मलाई जनताले हाने होइन, कुण्डले मण्डलेहरूले हाने, मलाई साङ्घातिक आक्रमण गरे, मलाई सिध्याउन चलखल्ती गरेर भनेको
त्यसो कुन कुण्डले मण्डलले आने अरे पुण्यलाई?
अवस्था छ नि।
होइन, प्रहरीलाई त माथिबाट आदेश आउँछ, उनीहरूले चाहिँ चेन अफ कमान्ड हुन्छ, आदेशको चाहिँ आज्ञा पालन गर्ने मात्रै हो।
भनेपछि यो घटना कति प्रभावित छ त यो विषयले?
अहिले त छताछुल्लै भइसक्यो त, योभन्दा छताछुल्ल त अरू के बढी हुनु।
सबैले यो माथि माथि भन्छन्, माथिको आदेश भन्छ, माथि भन्ने कुरा चाहिँ के हो?
एउटा सरकार भन्दैछु त, सरकारमै बसेका चाहिँ नि अपराधीहरूको झुन्डाले भनिरहेको छु त मैले, नत्र एउटा चाहिँ कार्यक्रम प्रस्तुताका पछाडि सिङ्गो राज्य नै लाग्नुपर्ने कारण के?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुप लिम्बू उपस्थित भइसकेको छु। पछिल्लो फलोअप एउटा रिपोर्ट अनि समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक जो समाजसेवी पनि हुनुहुन्छ दिल्लीराम खनाललाई लिएर उपस्थित भएको छु। पछिल्लो घटना, विकसित घटनाक्रमको बारेमा हामी कुराकानी गर्दैछौँ। दिल्ली सर, यहाँलाई गोल्डन टिभीमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
अहिले पछिल्लो विकसित राजनैतिक घटनाक्रम चाहिँ निकै अस्तव्यस्त देखिन्छ, कसरी लिनु भएको छ यसलाई चाहिँ नि? आज रवि लामिछानेको दोस्रो पटक थपिएको म्याद पनि सकिँदैछ होइन, के छ आज क्लिन चिट पाएर रवि लामिछाने रिहा हुन्छन् या फेरि म्याद थपिने सम्भावना छ?
गिरोह नै लागेको देखियो होइन। तपाईँको किशोर श्रेष्ठ भन्नेले चाहिँ नि तपाईँको पहिले पनि त्यो श्रीषा कार्की भन्ने चाहिँ नि त्यो नायिकालाई मार्यो, यसै कारणले चाहिँ मर्नु पऱ्यो नि त श्रीषा कार्की। अब यस्ता अपराधी गिरोहहरू नै लागेका छन्, त्यसैले रवि त्यति सजिलै चाहिँ नि थुनामुक्त हुन्छन् जस्तो मलाई लाग्दैन। रवि निस्किने नै चाहिँ हो भने रविलाई त्यहाँ जाग्ने नै थिएनन् होइन।
हजुर,
अब पुरासैनी पत्रकारका पनि विवादित कुराहरू अब आइसके, किन मर्यो, के मर्यो, कसो कसो ती सबै कुराहरू त आइसक्यो नि त मिडियामा होइन। कान्तिपुरले पनि प्रकाशित गरेको थियो निकै राम्ररी नै होइन। अब किशोर श्रेष्ठ चाहिँ अब यसमा संलग्न भएको हुनाले अब यो सरकार पनि अब यो माफियाहरूले चलाएका छन्, अनि यो पत्रकारका नाममा तथाकथित किशोर श्रेष्ठहरू जस्ता पनि अब चाहिँ अब यो माफियाहरू नै रहेछन् र ऊ संलग्न भए हुनाले रविलाई निस्किन गाह्रो छ। तर मलाई जहाँसम्म लाग्छ रवि चाँडै निस्किन्छन्।
आज चाहिँ निस्किने सम्भावना छैन।
आज निस्किने भए त उसलाई लाने नै छैन, 4-5 वर्षभित्रमा निस्किन्छन् रवि। यिनीहरूको प्लानै त्यो छ
4-5 वर्ष भनेपछि रविलाई चाहिँ फसाउने सड्याउने नै विचार गरे।
होइन। यिनीहरू त्यो लागेका छन्, यो प्रष्टै भइसक्यो नि। अब जनआक्रोश त्यत्रो छ होइन, यता तपाईँको चाहिँ मुलुकका विभिन्न चाहिँ प्रमुख सहरहरूमा चाहिँ नि देखिसक्नु भएको छ तपाईँहरूले।
हजुर
सरकारको पक्षमा जनताहरू देखिएनन् कि सरकारको होइन, सिङ्गो व्यवस्थाकै पक्षमा जनताहरू छैनन्। यिनीहरूले जति बेला जे पनि गर्छन् भन्ने उदाहरण भयो कि यो रवि काण्ड चाहिँ
हजुर, पक्कै पनि तपाईँ चाहिँ एउटा देशको एउटा राष्ट्रभक्त मान्छे होइन, तपाईँले संविधानको बारेमा, देशको संस्कृति संस्कारको बारेमा, त्यसपछि सरकारको बारेमा पनि अलिकति तपाईँको असन्तुष्टिहरू आइरहेको छ, किन हो यो खासमा?
होइन नै। यी अपराधीहरू त तपाईँको चाहिँ मुलुकको चाहिँ नि होइन हरेक जात जातिको चाहिँ धर्म संस्कार संस्कृति नै समाप्त पार्नका लागि चाहिँ नि अब यहाँ बसेका छन्। यो राज्य सत्ता क्याप्चर गरेर अपराधीहरूले सञ्च पनि छैन हिजोदेखि हेर्नुहोस् न। अब मलाई के अहिले डर लाग्दैछ भने यिनीहरूले आगामी यो इन्द्र जात्रा जुन छ नि त्यहाँ अर्को तमासा देखाउँछन् कि भन्ने मलाई लाग्दैछ।
इन्द्र जात्रामा भनेपछि तपाईँलाई पूर्व सूचना आइसक्यो या कसरी थाहा भयो तपाईँलाई?
हो नि, होइन पूर्व सूचना होइन, मलाई शङ्का लागिरहेछ कि।
कस्तो खालको तमासा भने यो पनि खुलाइदिनुहोस् न।
सुन्नु न, अब तपाईँको जनकपुरमा रामजानकी मन्दिरमा राष्ट्रपति विद्यादेवी भण्डारी जाँदाखेरि त्यहाँ जनताले चर्को विरोध गरे। किन भन्दाखेरि संविधानको संरक्षक राष्ट्रपति भनेर यिनीहरूले चाहिँ नि त्यहाँ लेखेका छन्, अनि संविधानमै अब धर्मलाई चाहिँ निरपेक्ष गरेका छन् कि। त निरपेक्ष भनेको त तटस्थ हुनु हो नि त। त्यसो भए हुनाले मुलुकको चाहिँ राष्ट्रपति धर्मप्रति तटस्थ, कहीँ कुनै पनि धार्मिक तीर्थस्थलमा जानु पनि हुँदैन एक हिसाबले। अनि रामजानकी मन्दिरमा जाँदाखेरि त त्यहाँ तपाईँको चाहिँ अपवित्र भयो भन्ने हिसाबले सुनपानी पनि छर्केका छन् नि त। त्योभन्दा ठुलो अपमान के हुन्छ भनेपछि जनआक्रोश त्यस्तो छ। अब इन्द्र जात्राको दिन पनि सायद यिनीहरू मुठभेडकै निम्ति जान्छन् जस्तो लाग्दैछ। राष्ट्रपति त पक्कै जान्छन्, गइसके पछाडि जनताको चाहिँ चर्को चाहिँ विरोध हुन्छ। यिनीहरूले सारा चाहिँ तपाईँको चाहिँ प्रशासन लगाएर त्यहाँ धरपकड हुन्छ र दोहोरो भिडन्त हुने सम्भावना पनि म देख्दैछु है टटकार रूपमा। राजधानीमा त्यो चाहिँ यिनीहरूले नाटक मञ्चन गर्छन्, मान्छे मार्न पनि सक्छन् यी अपराधीहरूले। भनेपछि हो नि।
भनेपछि सम्बन्धित निकाय यति बेला चाहिँ
अब तपाईँको कस्तो हुन्छ भने आफ्नो यो गुठी बितेको हेर्नुहोस् त नाटक, यिनीहरूले कति चाहिँ सरकारी चाहिँ जग्गा, कति मन्दिरका चाहिँ यो सबै यिनीहरूले चाहिँ हडपेका छन्, खाएका छन्। त्यो भए हुनाले अब त्यहाँ उपत्यकावासी निकै आक्रोशित छन् अहिलेको वर्तमान व्यवस्थासँग र आफ्नो त्यो त प्रत्यक्ष तपाईँको चाहिँ धर्म र संस्कारसँग चाहिँ एउटा परम्परासँग जोडिएको जात्रा हो नि त इन्द्र जात्रा। तपाईँको चाहिँ नि भदौ 27कै दिन तपाईँको चाहिँ नि 1825मा पृथ्वीनारायण शाहले इन्द्र जात्राकै दिन उपत्यका विजय हासिल गरिसके पछाडि स्थानीय जनताले भनेका थिए, जयप्रकाश मल्ल भागेर पाटन पुगे। अब जात्रा के गर्ने भन्दा जात्रा चाहिँ निरन्तरता है, जात्रा चाहिँ रोक्नु हुँदैन भनिसके पछाडि अनि त्यहाँ जुन नौतले बसन्तपुर दरबार छ नि त, त्यहाँ जानुभन्दा अगाडि पृथ्वीनारायण शाहले त जीवित देवी कुमारी होइन, एउटा नेवार समुदायको छोरी हो नि त होइन, हामी त जीवित देवी मान्छौँ नि। त्यहाँ गएर ढोगेर पाउमा ढोगेर हेर्नुहोस् आशीर्वाद लिएर मात्रै चाहिँ बसन्तपुर दरबार चाहिँ गएका छन् पृथ्वीनारायण शाह। भनिसके पछाडि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हेर्नुहोस् न, त्यहाँ भनिएको छ कि यो फिल्म थिएटर यो आदि इत्यादि यो दुनियाँ दिवाना यस्तो नहेर्नुहोस् है, मजा अथवा मनोरञ्जन गर्नु पऱ्यो भने यहीँ उपत्यकाका चाहिँ नेवारहरूका संस्कार संस्कृतिहरू त्यही हेर्नु, ती बडा जस्तो अहिले लाखेको जुन देख्नु भएको छ नि, एक किसिम हेर्नु त कस्तो आनन्द छ कि हाम्रो। अनि त्यसैलाई चाहिँ समाप्त पार्नका लागि सिङ्गो चाहिँ यो व्यवस्था लागि परेको हुनाले जनआक्रोश त स्वतः हुन्छ नै। त्यो भए हुनाले त्यहाँ एउटा चाहिँ एउटा भिडन्तको नाटक मञ्चन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैछ।
यसको के रहस्य पनि त होला नि, जब तपाईँको चाहिँ 27 गते यस्तो हुँदैछ भने तपाईँलाई कसरी जानकारी भयो?
होइन, अब यो धर्मनिरपेक्षताको होइन त जनकपुरमा चाहिँ भएन त जनकपुरमा हुन्छ नि, यहाँ किन हुँदैन? हुन्छ, पक्कै यिनीहरूले गराउँछन्, सुनियोजित षड्यन्त्र गरेर हुन्छ कि के गरेर हुन्छ, यिनीहरूका चाहिँ त्यहाँ भिजिलान्ते पठाएर हुन्छ कि के गरेर हुन्छ, त्यहाँ चाहिँ रडाको त मचाउँछन् यी अपराधीहरूले।
भनेपछि कसले अपराधी के अरे यो कसलाई अपराधी भन्न सकिन्छ त यो विषय?
होइन, सिङ्गो व्यवस्थाका मतियारहरू सबै अपराधी त हुन् नि। तपाईँ आफै विचार गर्नु न, तपाईँ एउटा चाहिँ किराँत सभ्यताको व्यक्ति, तपाईँ मलाई एउटा कुरो बताइदिनुहोस्, 2048 सालसम्म आउँदाखेरि तपाईँको चाहिँ किराँतहरू कति प्रतिशत थियो मुलुकमा, आज कति प्रतिशतमा झरेका छन्, कहाँ गए, केही खोज्नु भएको छ?
छैन।
तामाङहरूको चाहिँ नि हेर्नुहोस्, जुन बौद्ध धर्मावलम्बीहरू कति प्रतिशत थिए 48 सालको जनगणनामा र तपाईँको चाहिँ नि अहिले 68को जनगणनामा कति आकाश पाताल कहाँ गए त्यो मान्छे त मासेनन्। तपाईँको चाहिँ किराँत भने त तपाईँको चाहिँ एकदम हेर्नुहोस् त, वेदमै चाहिँ नि तपाईँको चाहिँ महर्षि व्यासले चाहिँ लेखिसकेको कुरा हो नि त। त्यो बेलादेखिको चाहिँ अनादिकालदेखिको चाहिँ एउटा इतिहास बोकेको सभ्यता हो नि त किराँत त। भनेपछि लोप हुँदै गयो होइन। त्यसमा उनीहरूले अनि यही अब चाहिँ उपत्यकाका पनि तपाईँको चाहिँ धेरै ठाउँमा हेर्नुहोस् त, कति नेवारहरूकै पनि तपाईँको चाहिँ के भयो त भन्दाखेरि उनीहरू बौद्ध धर्मका पनि अनुयायी, हिन्दूका पनि। अनि तर अहिले त क्रमशः त्यहाँ पनि प्रहार भएको छ नि त होइन। अनि त्यो भएपछि आक्रोशित हुन्छन् कि, आक्रोशित भइसके पछाडि विरोधका स्वरहरू गुन्जिन्छन्, गुन्जिसके पछाडि राज्यले दबाउन खोज्छ, तपाईँको चाहिँ सुरक्षा निकायलाई दुरुपयोग गरेर दबाउन खोज्छ जनताको आवाज। जनताको आवाज दबाउन खोज्दा जति दबाउन खोज्छ बल त त्यति माथि उफ्रिन्छ नि त। हो, त्यसले चाहिँ एउटा द्वन्द्वको चाहिँ नि यिनीहरूले एउटा चाहिँ रणनीति तयार चाहिँ गर्दैछन् भन्ने मलाई चाहिँ आशंका चाहिँ छ।
भनेपछि जनताले त्यसको प्रतिवाद गर्नेछन्।
होइन, जनताले त तपाईँको चाहिँ प्रतिकार गरिहाल्छन् नि। अब जुन देशको चाहिँ राष्ट्र प्रमुख अनि जुन देशको जनतामाथिकै त्यही होइन नि, अनि यी अपराधीहरूको त नियतै त्यही देखियो नि त, देखिएन त।
तर आज किन यो कुरा भन्दै हुनुहुन्छ नि तपाईँ?
जनताको कुरै सुन्दैन यिनीहरू भने कि। यदि जनता भनेको त तपाईँको हेर्नुहोस्, जन अभिमत भन्ने कुरो जुन छ नि त, रविकै काण्डमा पनि हेर्नु न के गरे जनता यत्रो चाहिँ सडकमा आएछन्, सम्बोधन गर्नु पर्दैन जनताका कुराहरू आवाजहरू, त्यही गर्दैनन् भनेपछि त्यहाँ पनि त्यस्तो हुन्छ। जनकपुरमा जुन चाहिँ घटना घट्यो त्यो घटना अर्को चाहिँ श्रृङ्खला यहाँ पनि घटाउँछन् यिनीहरूले, दोहोऱ्याउँछन् यिनीहरूले दोहोऱ्याउँछन्।
यहाँ दोहोरिँदैछ ठोका। अब यतापट्टि जाउँ। हिजै मात्र एउटा चाहिँ नि कार्यक्रममा जो रवि लामिछानेको चाहिँ पक्षमा अनि सरकारको पक्षमा बोल्दै गरेको पुण्य गौतममाथि आज चाहिँ तपाईँहरूको कार्यक्रममा आक्रमण भएको छ, यो बारेमा बताइदिनुहोस्, किन भयो, के कारणले गर्दा भयो?
होइन नि, यो त यस्तो हो, पुण्यजीलाई त कस्तो भने अब जहाँ पानी त्यहाँ लामखुट्टे भने जस्तै जहाँ चाहिँ नि टेलिभिजन क्यामेरा हुन्छन् उनलाई त्यहाँ गएर बोलिहाल्नुपर्छ। अब जनता कति आक्रोशित छन् अहिले चाहिँ यो सरकार यो व्यवस्था सिङ्गो व्यवस्थासँग, त्यहीँ गएर चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यू भन्न थालेपछि जनताले अनि हान्दैन नि त बोतल। त्यसो
तर उनले के भनिरहेछन् भने मलाई जनताले हानेको होइन, कुण्डले मण्डलीहरूले हाने, मलाई साङ्घातिक आक्रमण गरे, मलाई सिध्याउन चलखली गरेर भनेर भनिरहेको
कुन कुण्डले मण्डलले हाने अरे पुण्यलाई? उनले भन्न खोजे इसारा कोतर्फ गरे अरे?
छ, राजावादीले हाने मलाई भनिरहेको अवस्था छ।
ए उसलाई त गणतन्त्रवादीले नि त गगन थापाका गुन्डाले मलाई पिटे भनिरहेको छन्, ऊ गणतन्त्रवादी, गगन थापा पनि गणतन्त्रवादी। यिनीहरू आफै चाहिँ नि यो टोकाटोक गर्छन्, यो कुकुर र बिरालो मराहरूलाई चाहिँ किन चलाइरहनु पर्यो हामीले?
भनेपछि अब बताइदिनुहोस् तपाईँले, नेपालका लागि नेपाली अभियान यति बेला सडकमा छ, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
यो हेर्नुहोस्, हामी कस्तो छ भनेदेखि भिडको आँखा हुँदैन, हामी कुरै नबुझिकन दौडिन्छौँ। नेपालका लागि नेपाली अभियान भने नितान्त यो विदेशी चाहिँ नि यो तपाईँको चाहिँ नि व्यक्तिले यो खडा गरेको एउटा संस्था हो। तपाईँको चाहिँ नि यसमा चाहिँ नि प्रत्यक्षमा नामै भनिदिन्छु, उनी बेलायतमा बस्छन्, अरुण शाक्यको डिजाइनमा यो तयार गरिएको हो। र अरुण श्रेष्ठ तिनै हुन् जसले चाहिँ तपाईँको चाहिँ यो नेपाललाई भारतमा मर्ज गर्दा के हुन्छ भन्ने चाहिँ बिबिसीमा कार्यक्रम चलाएको थियो नि, एकजना रविन्द्र मिश्र भन्ने अर्को पत्रकार बनाउँदो, त्यसलाई युज गरिएर त्योबाट सम्भव देखिएन। अब यिनीहरूबाट युज हुन्छ कि भनेर चाहिँ अहिले त्यो तपाईँको डाक्टर सुरेन्द्र भण्डारीलाई युज गरेका छन्।
डाक्टर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र साई,
ज्ञानेन्द्र साईलाई बिचरा थाहै छैन यो कुरो, बालकृष्ण नेउपानेलाई पनि थाहा छैन। हिजो तपाईँको एउटा कार्यक्रममा चाहिँ बोलाएको थिएँ, त्यो एलायन्स एउटा भारत छ बसन्तपुरमा, म पनि गएको थिएँ। मैले बालकृष्ण दाईलाई भने, दाई यो के हो, यो एउटा कुरो आउँछ अर्को कुरो आउँछ, मेरो चाहिँ नि हातमा नथी छ, म कस्छु नि बिस्तारै भन्नुहुन्छ। बिचरा त्यो राष्ट्रवादी मान्छे हुन्थ्यो, उहाँको विषयमा मलाई केही भन्नु छैन। अब बालकृष्ण नेउपानेलाई भ्रम के भयो भने नि बिचरा, अब मोहन वैद्यलाई पनि त्यही थियो, डाक्टर बाबुराम भट्टराई प्रचण्ड मेरै चाहिँ नि ग्रिपमा छन् भन्ने भ्रम त थियो नि त वैद्यलाई। अब वैद्यको हेर्नुहोस् त बिचरा चाहिँ हालत के छ अहिले। अब यिनीहरू त पालै पालो प्रधानमन्त्री पड्काइदिए हेर्नुहोस् प्रचण्ड बाबुरामले। अब मोहन वैद्य त हिस्सा अर्कै हरिया दाँत भएनन् भने पछाडि अब सुरेन्द्र भण्डारीलाई चाहिँ नि तपाईँको अरुण साक्यले मिसयुज गरेका छन्, कुरा बुझ्नुभयो।
हो
अनि ज्ञानेन्द्र शाहीहरू चाहिँ नि अब यसरी हिँडिराखेका छन्। अब कति बेला कहाँ पछार्छन् चाहिँ नि बालकृष्ण नेउपाने र ज्ञानेन्द्र शाहीलाई। मलाई त माया लागिरहेको छ यो दुइटै व्यक्तिको, असाध्यै माया लागेको छ मलाई।
हजुर, भनेपछि यहाँनिर चाहिँ नि
कति बेला कुन भड्खालोमा पर्छन् है यिनीहरू, पर्छन् नि फेरि। अनि फेरि के छ भनेदेखि यो नेपालका लागि नेपाली अभियानको कुरो यिनीहरूले के भनेका छन् भनेदेखि घरि राजाको पनि कुरो गरेका छन्, घरि चाहिँ नि अब ज्ञानेन्द्र शाहीले नि भन्नुभएको छ नि त, म सङ्घीयता चाहिँ स्वीकार्दिनँ तर गणतन्त्र धर्मनिरपेक्षता स्वीकार्छु भनेका छन्। भनेपछि यो गणतन्त्रवादी र यो राजावादी यस्ता यो चाहिँ दुई जिब्रे कुरा गरेपछि के हुन्छ तपाईँलाई भनिदिउँ म। मान्छेले स्पष्ट अडान लिन सक्नुपर्छ, त कुन पक्ष भन्दा म यो पक्ष। तपाईँको ड्युटी पनि हुन्छ नि कार्यालयमा, डे वा नाइट सिफ्ट के रोज्ने त हुन्छ कि रोज्नुपर्छ कि एउटा। तपाईँको के भइदिएछन्, म एउटा सानो उदाहरण दिन चाहन्छु यो विषयमा। गणतन्त्र पक्षधर रोज्ने कि होइन किताकाट हुनुपर्छ राजतन्त्र। तपाईँको चाहिँ एकपल्ट पशु र पन्छीको चाहिँ बिचमा लडाइँ भएछ कि, पन्छीले जित्दै गएपछि चमेरो भुर्र उडेर पन्छीपट्टि लागेछ। पछि जनावरहरूले के गरे पशुहरूले भन्दाखेरि रणनीति अर्को अर्को बनाए कि, रणनीति अनुसार चाहिँ अब पन्छीहरूमाथि आक्रमण गर्न थालेपछि पन्छीहरूले हार्दै गए, पशुले जित्दै गए। चमेरो भुर्र उडेर अनि टक्क पशुको पक्षमा लागेर फेरि लडाइँ गरेछ। त्यसपछि फेरि चाहिँ अब पन्छीहरूले पनि रणनीति अर्को बनाए, त्यो अनुसारको चाहिँ आक्रमण गर्न थाले पशुमा। अब तपाईँको चाहिँ नि चमेरो चरा पन्छीहरूले जित्दै गएपछि चमेरो भुर्र उडेर चाहिँ के गर्यो, पन्छीको पक्षमा चाहिँ लडाइँ लड्न थाल्यो। घरि पशु घरि पन्छी घरि पशु घरि पन्छी के यता र उता भइसकेपछि अनि पछि पशु र पन्छीहरूको पनि एउटा वार्ता टोली गठन भएछ। ल यो शान्ति वार्ता गरौँ भनिसकेपछि ल टेबलमा बसे। बसिसके पछाडि कहाँ के भयो कसो भयो कसको चाहिँ कति कति हताहत भयो के के भयो, ल क्षतिपूर्ति कसले कति कति बिहोर्ने भन्दाखेरि ल ल्याऊ नि त, पशुबाट पनि आओस् पन्छीबाट पनि आओस् भन्दाखेरि पन्छीहरूले पनि चाहिँ त्यहाँ के गरेछन् भने हाम्रो चमेरो समुदायको यति यति चाहिँ यहाँ मरेछन्, यति यति बिरामी भए, यति यति हताहत भए, यति यति घाइते भए, यति लापत्ता छन् भन्छन् यता पन्छी समूह। अब यता पशु समूहले पनि लगेको प्रतिवेदनमा त के छ त, चमेरो त हाम्रो पक्षको हो, यति यति सबै त्यही कुरा आयो। आइसके पछाडि अब ती फेरि विवाद भयो, ए विवाद नगरौँ चमेरोको नायिकालाई बोलाउँ भनिसकेपछि चमेरोको नायिका आयो। के हो त पशु पक्षबाट लडेस् कि पन्छीबाट भनिसकेपछि उसलाई त अब गाह्रो भयो। हेर्नुहोस् जसले जित्यो म त्यही पक्षमा लागेँ, अब मैले तपाईँहरूको अगाडि चाहिँ अब मुख देखाउन नसक्ने भएँ भनेर भुर्र उडेर गएको थियो अरे। अब अहिले पनि हेर्नु, अहिलेसम्म चमेरो चाहिँ के गर्छन्, पशु पन्छीहरू चाहिँ आनन्दले निधाएपछि बल्ल मुख देखाउनका लाजले नि त पशु पन्छी निधाइसकेपछि अनि ऊ निस्किन्छ कि गुफा।
भनेपछि रातमा शिकार गर्छ,
हो त्यो हो नि त, मुख देखाउनै नहुने भयो। भनेपछि यो नेपालका लागि नेपाली अभियान कालान्तरमा अहिले मलाई गाली गर्नुहुन्छ होला दर्शकले, यसले चाहिँ विरोध गर्यो भनेर, त्यसो होइन, सत्य भएको कुरो यही हो। यदि मैले गलत कुरो बोलेको हो भने उहाँहरू भनेको वरिष्ठ अधिवक्ता, मलाई चाहिँ मानहानि मुद्दा लागेको हुन्छ, म सामना गर्न तयार छु ठोक्काका साथ।
यो ठोकाको साथ भन्नुहुन्छ तपाईँ।
भ्रममा नपर्नु कुनै पनि दर्शकहरूले, कुनै पनि आम नेपाली जनताहरूले यो भ्रममा नपरे हुन्छ है।
तर यहाँ के भनिएको छ भनेदेखि राजावादीद्वारा सञ्चालित नेपालको लागि नेपाली अभियान भन्ने छ नि जनताको।
होइन होइन, राजावादी कस्तो राजावादी, के राजावादी भने कि तपाईँलाई राजावादी गतिला थिए भने राजाले चाहिँ उहाँ तपाईँको दरबार छाडेर नागार्जुन जानु पर्थ्यो। यहाँ राजावादी भने दुईवटा कुरा बुझ्नुहोस् तपाईँले, एउटा चाहिँ पञ्च, अर्को खिया लाग्यो मण्डले। कुरा बुझ्नुभयो, सही पञ्चले त तपाईँको चाहिँ नि राम्रो काम गरे, पञ्चको आवरणमा छिर्ने चाहिँ अर्को मण्डलीहरूको झुन्डको चाहिँ नि हालीमुहाली बढी भएर न चाहिँ नि दरबारले दुःख पायो, दरबारले दुःख पायो हुनाले त नेपाली जनताले दुःख पायो नि त।
तर तपाईँको कुरामा यहाँ मत बाजियो नि, तपाईँ राजा आउनुपर्छ भन्ने, त्यसपछि फेरि मण्डले सण्डले राजावादीमाथि भने नि
होइन होइन, ए बाबा, राजावादी सबैलाई म कहाँ राम्रो मानेको छु र, यिनीहरू गतिला भइदियो भए सबैलाई मैले दोषिया छुइनँ नि त।
जो भनेपछि जो अहिले सडकमा आएको छन् उनीहरू चाहिँ मण्डले कुण्डले हो
होइन होइन, सबैलाई मैले त्यसरी भन्दिनँ मण्डली कुण्डले, तर अब यो राजावादीभित्रैकै केही तपाईँको चाहिँ ठेकेदार हुँ भन्नेले म चाहिँ राजाको नजिकको, म यस्तो उस्तो यहाँ त्यहाँ भनेर जनता अल्मलिने काम चाहिँ गरेका छन्। जस्तो तपाईँलाई म भनिदिन्छु, यिनीहरूबाट केही हुनेवाला छैन। मैले त बारम्बार भने, हेर्नुहोस्, सुन्नु सुन्नु, यो आफै चाहिँ अब राजाले केही गरिदिइहाले होइन, भोलि चाहिँ राजा शासन सत्तामा आयो भनेदेखि यो जुन जनमानस हुन्छ नि, जनता त स्वतस्फूर्त रूपमा पनि आउँदैछन् कि अब बिस्तारै कुरा बुझे यिनीहरूबाट नहुने रहेछ, मुलुकमा राजा राष्ट्र त चाहिने रहेछ भनेर।
भनेपछि कोद्वारा चाहिँ हुन्छ त अब?
अनि यो चाहिँ मैले गरेर ल्याएको जस लिन खोज्नेको यहाँ होडबाजी छ, आफै आफै भित्र खुट्टा तानातान गरेर यिनीहरूको जुन प्रवृत्ति रहेछ, मैले त त्यो देखेँ नि त। अनि तपाईँको चाहिँ नि अब तपाईँलाई एउटा घटना म सुनाइदिन्छु, तपाईँ छाँगाबाट खस्नुहुन्छ। हाम्रो चाहिँ यो दोस्रो कार्यकालमा हाम्रो यो मित्र राष्ट्र चाहिँ भारत छ नि, दोस्रो कार्यकालमा मोदीले चुनाव जिते। जितिसके पछाडि एउटा केटो गएछ केशरबहादुर विष्टका, पूर्व मन्त्री। अनि केशरबहादुर विष्ट कहाँ गइसके पछाडि ल काइसाब, अब म त मोदीको विशेष मान्छे, मलाई त यहाँ तुरन्त अब नेपालमा पनि अब चाहिँ नि होइन हिन्दू अधिराज्य सहितको चाहिँ उ गर्नु पऱ्यो, अब मलाई त मन्त्रीमण्डलको त्यो लिस्ट मैले दिल्ली पुर्याउनु पर्ने भयो भनिसके पछाडि केशरबहादुर विष्टले पनि कता कता फोन गरेर चाहिँ नि मान्छे त बोलाए, मन्त्रीमण्डल त गठन गर्नु पऱ्यो नि त, मोदीले भनेको छन्, मोदीको चाहिँ विशेष दूत आएछ भनिसके पछाडि बिचरा त्यो हाम्रो डाक्टर केबी रोकाया, त्यो राष्ट्रिय मानव अधिकार आयोगमा सदस्य पनि हुनुभएको थियो, अनि उहाँलाई पनि फोन गरेर बोलाउनु भएछ कि विष्टकाजीले तुरन्त आउनु पऱ्यो भने के भयो, ल यस्तो यस्तो भयो, दिल्लीको पनि त्यही कुरो आएछ, लिस्ट चाहियो, ल है मेरो चाहिँ प्रधानमन्त्रीत्वमा मन्त्रीमण्डल कसलाई गृहमन्त्री दियो, कसलाई रक्षा मन्त्री, कसलाई बाँडे। अब बिचरा केबी रोकायालाई चाहिँ परराष्ट्र मन्त्रालयको जिम्मा लगाइदिएर छन्। अब लिस्ट लिएर चाहिँ नि त्यो केटो हिँड्यो, अनि पछि को रहेछ त यो मान्छे भनेर बुझ्दै जाँदाखेरि त्यो बालकुमारीतिर चाहिँ नि यो फर्निचरमा खाक्सी घोट्ने एउटा चाहिँ मजदुर रहेछ, धादिङतिरको धमला। भनिसकेपछि यसरी चाहिँ राजावादीहरू पनि खोइ अब यो काग कुहिरोको काग भएको छन्, अनि एक ठाउँमा आउन सक्दैनन् यिनीहरू राजावादीहरू। हिजो त तपाईँको गणतन्त्रको चाहिँ नि कोपरोमा 84 व्यञ्जन खाने त विष्टकाजी पनि हो नि त, छोरालाई चाहिँ मन्त्रीमण्डलमा समावेश गराइदिए विराज विष्ट। यसको मतलब विराज विष्ट मन्त्री बन्न चाहिँ अयोग्य भन्न खोजे होइन, मैले योग्य मान्छे हुन्, तर समयलाई चाहिँ यो हुन्छ नि धैर्यता गर्न नसक्ने, सहनशीलता र धैर्यता ब्राह्मणमा हुँदैन भन्ने चाहिँ मैले उहिले चाहिँ तपाईँको चाहिँ नि यो कर्ण पर्वमै पढेको थिएँ महाभारतमा, तर क्षेत्रीमा पनि त्यो देखियो कि। भनिसकेपछि अब कमल थापा मार्काहरू चाहिँ के छन् भन्दाखेरि अब राजा तपाईँले मलाई अघि इङ्गित गर्न खोज्नु भएको थियो नि त, अहिले पनि कमल थापालाई जस्तो तपाईँको काशीको चाहिँ जुन रविन्द्र मिश्रको जुन क्षेत्र खाली छ नि त, ल कमल थापा हामी कुनै पनि दलले त्यहाँ उम्मेदवार दिँदैनौँ, तिमी देऊ, निर्विरोध जितेर आऊ र तिमीले राजा राजतन्त्रको एजेन्डा छाड, प्रधानमन्त्री तिमीलाई एक महिनाको लागि अथवा एक हप्ताको लागि बनाइन्छौ भन्दाखेरि उनले एजेन्डा छाड्छन्, एक हप्ताको लागि होइन 24 घन्टाको लागि मात्रै भए पनि उनी प्रधानमन्त्रीको कुर्सी लिन्छन् कि बानी त्यो छ नि त, राजावादी त हुँ भन्छन्। नत्र अहिलेको अवस्थामा विषम परिस्थितिमा यी सबै चाहिँ पञ्च भनिएका यी मण्डलै भनिएका एकै ठाउँमा आउनुपर्ने हो कि होइन? किन आउँदैनन्? कुरा त्यो हो कि भनेपछि यिनीहरूको आफै आफैमै चाहिँ यिनीहरूको चाहिँ एकदम मिलेमत छैन कि, आफै आफै एकले अर्कालाई अर्काले अर्कालाई सिद्ध्याउने खेलमा यिनीहरू अहिलेसम्म लागिरहेछन्। ल यदि चाहिँ नि मण्डलले ल होइनन्, ल आफूले आफूलाई शुद्ध पञ्च भनेर प्रमाणित गरून् त, यो राप्रपा चाहिँ नि यो अहिले यो के अरे राणा र लोहानीहरूको अर्को झुन्ड, कमल थापाको अर्को झुन्ड, यो दुनियाँ झुन्ड झुन्ड छन् नि, ल यिनीहरू एकै ठाउँमा आउन् त यदि सही पञ्च हुन् भनेदेखि एक ठाउँमा आएर देखाउन्, अनि यिनीहरू सही पञ्च हुन् र यिनीहरूको विश्वास गर्न सक्छौँ, नत्र त यी खिया लाए मण्डले भएन।
भनेर हामी विश्वास गर्न सक्छौँ। तर मैले एउटा बुझ्न नसकेको कुरा चाहिँ तपाईँ चाहिँ नि नेता सबै कार्यकर्तालाई चाहिँ गाली गर्नुहुन्छ, दोष थुपार्नुहुन्छ, नेतालाई चाहिँ तपाईँ अपराधी भन्नुहुन्छ।
कार्यकर्तालाई मैले गाली गरेको छुइनँ,
यहाँ को चाहिँ अब चाहिँ सच्चा व्यक्ति, कसले चाहिँ देश चलाउँदा हुन्छ तपाईँको विचारमा?
होइन ओ म भन्दैछु। यसमा चाहिँ हामीले के गर्नुपर्छ, अभिभावकीय भूमिका भनेको राजाले नै खेल्नुपर्छ होइन, नत्र एक्लै अर्कालाई नगर्ने परिपाटी देखियो नि त, कुरा बुझ्नु भएन। अभिभावकीय भूमिका राजाले खेल्ने हो र तपाईँको दलभित्रैबाट राम्रा राम्रा योग्य व्यक्तिहरू त छानेर ल्याउने हो नि त राजनीतिमा, अरूबाट चाहिँ खोजेर ल्याएर हुँदैन, दलबाटै ल्याउने हो।
भनेपछि राजा त एकचोटि चाहिँ जनताले गरिसकेको हो नि, मरिसकेका राजा फेरि आउन सक्छ नि त।
जनताले गरे होइन, जनताले राजा फाले होइन। यहाँ कतिपय जस्तो यो त तपाईँको चाहिँ पश्चिमा फिरङ्गीहरूले फालेका हुन्, फिरङ्गीहरूको चाहिँ डिजाइनमा यी अपराधीहरूले यी दलालको भूमिका खेल्ने मुख्य मुख्य यो शीर्ष भनिएका नेता छन् नि त, जुन अपराधीहरूको झुन्ड हो यिनीहरूले हो नि त।
कसले फाले त राजा त्यसो भने? भनेपछि तपाईँले भन्दै हुनुहुन्थ्यो कि राजा अझै पनि गएको छैन, राजा आफ्नै ठाउँमा छन् भनेर भनिराख्नु।
होइन राजाको त यस्तो छ नि त, राजा तपाईँले देख्नुभयो होला नि त, 104 वर्ष राणाहरूले चाहिँ नि राजालाई चाहिँ थुन्दाखेरि हाम्रा चाहिँ पिता पुर्खाले कति दुःख पाएको थिए, देशले कति दुःख पाएको थियो। जब राजा स्वतन्त्र भए अनि हामी पनि स्वतन्त्र भएनौँ र इतिहास त त्यो हो नि त। त्यसमा उनीहरूले राजालाई जति बढी अधिकार दिन सक्छौँ देश र जनताले त्यति बढी अधिकार पाउँछौँ। मेरो चाहिँ नि तर्क त्यो हो।
तर जनता मान्नेवाला छैन नि। अब
जनता किन मान्दैनन्?
जनताको नाममा त यी अपराधीहरूले त कति चाहिँ चरम शोषण दमन गरेका छन्, होइन र?
अहिलेको केसमा जाउँ न, समसामयिक केसमा अब के हुन्छ बताइदिनुहोस्। विभिन्न खालका ट्विट, विभिन्न खालका दृष्टिकोणहरू आए।
होइन, तपाईँलाई म भनिदिन्छु अझै पनि यहाँ एक थरीले के भनिरहेछन् भने जनमत सङ्ग्रह गरौँ भन्छन्। ल ठिक छ, जनसङ्ग्रह के को लागि भनेर मैले सोधेँ, राजा राजसंस्थालाई पुनर्स्थापना गर्ने या नगर्ने भन्ने हिसाबले। ल मानौँ त्यसो गर्दाखेरि चाहिँ ल जनमत सङ्ग्रह नै भयो अरे, 51% जनताले राजा चाहिन्छ भनेर चाहिँ भोट पनि हाले भनेपछि बाँकी 49%को जुन असन्तुष्टिको झुन्ड छ हुन्छ नि त, त्यसले त फेरि एउटा लफडा गर्ने भयो, भएन र? आन्दोलन गर्ने अनि विकासमा अवरोध गर्ने त फेरि ती हुन्छ। त्यसो भन्दा राजा भने त सबैको साझा हो। राजालाई चाहिँ चुनाव गर्ने पृथ्वीनारायण शाहले जनमत सङ्ग्रह गरेर चाहिँ मुलुक एकीकरण गरे होइन नि त। भनेपछि राजा भनेको चुनावमा जाने चिज होइन। अब तपाईँको चाहिँ नि अस्ति कुन कार्यक्रममा कसले मलाई चाहिँ भनेको थियो कि खनालजी तपाईँ राजा राजा भनेर हिँड्नुहुन्छ, राजाले पनि त एउटा दल खोलेर राजनीति गर्दा हुन्थ्यो भन्ने खालका कुरा गरे कि। अनि मैले भनिदिएको थिएँ तपाईँको जस्तै दुःख परोस् पीडा परोस् जस्तै लडोस् भोकले मत्ता हात्तीतिरै त लाउँछ नजर खाँदैन घाँस बाघले भने कि। राजाले चाहिँ दल खोलेर, राजा सबैको साझा हो कि, राजाले अभिभावकीय भूमिका खेल्नै पर्छ देश र जनताको निमित्त। त्यसमा उनीहरूले दल खोल्ने आदि इत्यादि गर्ने नै होइन राजाले।
हजुर
राजा त एउटा निष्पक्ष तटस्थ चाहिँ बिन्दुमा रहने हो नि त संस्था। कुरा त्यो। अब कमल थापाले पनि जनमत सङ्ग्रहको कुरा गरे भनिसके पछाडि त अब अहिले तपाईँको चाहिँ नि हरेक दल केन्द्रदेखि तपाईँको चाहिँ नि वडासम्म चाहिँ यो काङ्ग्रेस र कम्युनिस्ट भनेका छन्, सबैको चाहिँ हेर्नु न, यिनीहरूले चाहिँ भनेपछि त कार्यकर्ताले त त्यही अनुसारले चुनावी अभियान चलाउँछन्, नहाल्नु है भोट भन्छन्। भनेपछि ल राजतन्त्रका चाहिँ समर्थकहरूले चाहिँ हार्यौँ अरे हामीले जनमत सङ्ग्रहमा भनिसके त सधैँको निम्ति त यो टपिक्स त क्लोज हुने भयो नि त। त्यसमा उनीहरूले मुलुकले त झन् त निकास नपाउने भयो।
हजुर।
त्यसमा उनीहरूले राजा राज संस्थाको चाहिँ विषयमा कसैले यदि जनमत सङ्ग्रह गर्छु भने त्यो अपराधी हो होइन। यी अपराधीहरूलाई चाहिँ हामीले राजनीतिबाट किनार लगाउनै पर्छ।
भनेपछि अब यता जाउँ, यो विषयवस्तुलाई छोडेर यतापट्टि आउँ। अहिलेको जुन चरम बिन्दुमा रहेको, उत्कर्षमा रहेको विषयवस्तु, आज चाहिँ रवि लामिछानेको दोस्रो म्याद पनि सकिँदैछ, उनलाई अनुसन्धानका लागि थपिएको म्याद अब के हुन्छ यो बताइदिनुहोस्, तपाईँले के के बुझ्नु भएको छ?
अनि यो विषयमा मैले भनिसकेँ तपाईँलाई, उसलाई चाहिँ छाड्ने हो भनेदेखि समाउने नै थिएनन्, अपराधीहरूको गिरोह लागेको छ, उसलाई फसाउँछन्।
अपराधीको गिरोह भन्नुभयो नि तपाईँले, यसलाई घुमाउरो रूपमा भन्नु, प्रष्ट रूपमा भनिदिनुहोस् के हो।
अहिले मैले अघि नै भने त किशोर श्रेष्ठ नै संलग्नता उसको देखिसकेपछि उसले सिरिसा कार्कीलाई पनि मारेकै हो भएको त्यसो हो। उसले चाहिँ रविलाई पनि फसाउनकै लागि यो ग्रान्ड डिजाइन गरे हो।
भनेपछि यसमा सबैमा किशोर श्रेष्ठको हात छ, तपाईँ ठोकाको साथ भन्नु।
अहिले सबैमा म भन्दिनँ, उनको चाहिँ भूमिका नभइकन यो केस यति साह्रो लम्बेतान हुँदैन थियो।
भनेपछि किशोर श्रेष्ठले प्रतिशोध लिनको लागि यो घटनालाई चाहिँ डिजाइन गर्यो
अपराधीहरूको ग्याङमध्येको एकजना चाहिँ सदस्य हो किशोर श्रेष्ठ। अब त्योभन्दा धेरै मैले के भन्नु है, कुरा त्यसो हो।
किशोर श्रेष्ठ त एउटा पत्रकार त हुन् नि, यहाँ त त्यत्रो सरकार छ,
पत्र होइन, तपाईँलाई मैले अघि नै भने त सिरिसा कार्कीको नाङ्गो फोटो चाहिँ निकालिदिएर हत्या गरे होइन, आत्महत्या गर्नु बाध्य पारे होइन, अनि उसलाई चाहिँ मुद्दा लाग्नुपर्ने हो कि होइन?
उनी बसे त जेल 58 दिन बसे त हिरासतमा।
अनि 58 दिन हिरासत, अनि 58 दिनमा छोड्दा हुने रहेछ भने त रविलाई चाहिँ किन 4-5 वर्षको चाहिँ कुरा चलाइरहेको छ यिनीहरूले? कुरा त त्यसो पनि हो नि त। अनि आफूले जे गरे ठिक, अरूले गरे सबै बेठिक भन्ने कुरा हुँदैन सर।
तर यहाँ त किशोर श्रेष्ठ मात्र छैन नि त, न्यायिक निकायहरू छन्, प्रहरी प्रशासन, अदालत छन्, सबै छन्।
होइन, यी सब सुन्नु न सुन्नु, तपाईँलाई अहिले तपाईँ रवि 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 भन्दै हुन्छ, तपाईँलाई चाहिँ हेर्दै जानु होला, कुनै समयमा यो व्यवस्था रह्यो भने नि दुर्म सुन्तली जुन छन् नि ती भाइ बहिनीहरूलाई पनि कुन दिन यो तथाकथित यो चाहिँ गणतन्त्र भनाउँदो सरकारले कुन दिन चाहिँ के केसमा समातेर खोरमा थुनिदिन्छ, हेर्दै जानु होला।
यहाँ त यो तपाईँको पूर्व सूचनै भयो।
होइन, पूर्व सूचना होइन, यिनीहरूको रवैया हरकत त्यही देखिएन भने। यहाँ तपाईँको चाहिँ नि सुरेन्द्र केसीलाई पनि लिएर जालान्, यहाँ चाहिँ अब तपाईँको चाहिँ यही व्यवस्था रह्यो भनेदेखि तपाईँको चाहिँ कुलमानलाई लिएर जान्छ। राम्रो काम त गर्नै नहुने भयो नि त यहाँ मुलुकमा।
तर यो घटनामा जनता कतिपयले चाहिँ व्याख्या विश्लेषण गरिरहेछ, आशंका गरिरहेको छन्, बा चाहिँ न्यायालय प्रहरी प्रशासन पो बिकेको छ कि भनेर भनिरहेको अवस्था छ नि।
होइन, प्रहरीलाई त माथिबाट आदेश आउँछ, उनीहरूले चाहिँ चेन अफ कमान्ड हुन्छ, आदेशको चाहिँ आज्ञा पालन गर्ने मात्रै हो।
भनेपछि यो घटना कति प्रभावित छ त यो विषयले?
अनि यो त छताछुल्लै भइसक्यो त, योभन्दा छताछुल्ल त अरू के बढी हुनु। एउटा चाहिँ सुन्नु न, एउटा सरकार भन्दैछु त, सरकारमै बसेका चाहिँ नि अपराधीहरूको झुन्डले भनिरहेको छु त मैले, नत्र एउटा चाहिँ नि कार्यक्रम प्रस्तुताका पछाडि सिङ्गो राज्य नै लाग्नुपर्ने कारण के?
सबैले यो माथि माथि भन्छन्, माथिको आदेश भन्छ, माथि भन्ने कुरा चाहिँ के हो?
यो त सामान्य तपाईँको चितवन प्रहरीको केस हो।
भनेपछि यति बेला रवि लामिछाने निर्दोष छन्, तपाईँ ठोकाको साथ भन्नुहुन्छ।
होइन, म त्यसरी चाहिँ नि ठोक्का साथ म चाहिँ त्यसरी चाहिँ नि दोषी निर्दोषी भनेर मैले किटान गर्न मिल्दैन हेर्नुहोस् होइन।
तर किन फसाइयो भन्दै हुनुहुन्छ नि तपाईँ?
होइन लाग्यो नि त, सिङ्गो लागेपछि त तपाईँको चाहिँ नि अब यो केसलाई चाहिँ नि तपाईँको केही प्रमाणहरू यिनीहरूले जुटाएर फसाउन सकेनन् भने अरू कुनै चाहिँ केसहरू खोज्न सक्छन् यिनीहरूले, अर्कोमा फसाउँछन्, अर्कोमा फसाउँछन्, त्यस्तै हो।
भनेपछि रवि लामिछाने छुट्ने सम्भावना छैन।
खै त्यो त मैले तपाईँलाई अघि नै भने, छुट्ने र छोड्ने भए त समाउने नै थिएन नि त।
अब तपाईँ भनिदिनुहोस् कि यो घटना यत्तिका यो चाहिँ उत्कर्षमा आइसकेपछि यो हत्या हो, यो आत्महत्या, तपाईँको चाहिँ स्टडीले, तपाईँको अध्ययन अनुसार, किनभने नजिकबाट नेपाली राजनीतिलाई यो घटना परिघटनालाई तपाईँले निहालिराख्नु भएको छ,
त्यो बुढा सैनिकको आत्माले शान्ति पाओस्। हेर्नुहोस्, मरिया मान्छेलाई अब के गाली गर्नु होइन, तर उनले चाहिँ एकदम काम चाहिँ गतिलो काम गरेर हिँड्छन्।
कसरी गरेन त कति लोक?
त्यो म्यासेज हेर्नुहोस् न, म्यासेज हिजो कान्तिपुरले नि त्यो सबै डिटेल्स छापिरहेछ।
हजुर,
त्यस्तो छ नि त, उनले पनि चाहिँ त्यो धम्क्याउने त्यसरी चाहिँ गर्ने त्यस्तो गर्नुहुन्न कि मान्छे आफ्ना चाहिँ व्यक्तिगत जीवन पनि हुन्छन् होइन।
भनेपछि तपाईँले चाहिँ नै अस्मिता कार्कीको उमा भन्दै हुनुहुन्छ यो,
हजुर, व्यक्तिगत जीवन पनि हुन्छ नि मान्छेको। त्यो व्यक्तिगत चाहिँ नि तपाईँको चाहिँ नि जीवनलाई तपाईँको चाहिँ नि असर गर्ने गरी त्यस्तो काम गर्नु हुँदैन थियो बुढा सैनिकले पनि। हुन त अब यो कलियुग हो होइन, तपाईँको चाहिँ
तर यसको दोष सबै रवि लामिछानेलाई थुपारिएको छ नि उनको टिमलाई।
होइन अब यो लाग्यो होला नि त, त्यसैमा खेल्ने भयो होला नि त। किशोर श्रेष्ठहरू जस्ता अपराधीहरू खेल्यो होला, खेल खेल्छन् नि यहाँ त। त्यसो भने त अझ भिडियो जुन आएछ नि बुढा सैनिकको, सेन्डु लाएर चाहिँ उनले बोलिरहेछन्, पछि झुन्डिँदाखेरिको मैले तस्बिर देखाएको थिएँ तपाईँको चाहिँ नि त्यो सर्ट प्यान्टमा चिटिक्क बेहुलो जस्तो भएर झुन्डिएको छ मान्छे।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार हजुर।